52 सालमा जन्मेको, म 52 सालमा जन्मिँदा प्रधानमन्त्री हुनुभएको व्यक्ति म 2079 को सालमा निर्वाचित भएर उहाँहरूसँगै सिटमा बस्नुपर्ने स्थिति बन्यो र अहिले पनि म दोस्रो पटक यो निर्वाचनमा होमिँदै गर्दा उहाँहरू फेरि म सँगसँगै होमिँदै हुनुहुन्छ। भनेपछि कल्पना गर्नुहोस्, नेपालमा नेतृत्व एउटै नेतृत्व 20औं वर्ष 30औं वर्षसम्म बस्ने भइसकेपछि हामीले नयाँपन कहाँबाट पाउँछौँ? त्यो नयाँपन समाजले चाहिरहेको छ, नयाँपन निर्वाचनबाट चाहिरहेको थियो। जनतासँग मतको शक्ति हुन्छ, त्यो मतको शक्तिबाट ताजापन चाहिरहेको थियो। समाजले ताजापन चाहेको पाएन, नपाइसकेपछि एउटा बहाना अथवा अर्को बहानामा विस्फोट हुने काम भयो। तत्कालीन समयमा हेरौँ हामीले नेपाली जनताका कति धेरै पीडाहरू थिए, साना साना पीडाहरू थिए, धेरै कुरा पनि थिएनन्। बोल्न पाऊँ भन्ने कुरा थियो, आफ्ना कुरा राख्न पाऊँ भन्ने कुरा थियो। तत्कालीन समयमा तपाईँहरूलाई सम्झाउँछु, आज नेपालको अधिकांश घरमा हामीले हेऱ्यौँ भने घरको एकजना मान्छे विदेश गएको छ। विदेश गएको मान्छे अब के गरी आफ्नो परिवारसँग सम्पर्कमा रहन्छ भन्दा सजिलो माध्यम फेसबुक। आज बिहानै म अर्जुन धारामा बस्दै थिएँ। अर्जुन धारामा बसेको बेलामा एकजना बुवा आउनुभयो, 77 वर्षको बुवा आउनुभयो। उहाँले मैले तपाईँलाई फेसबुकबाट सधैँ हेर्छु नि नानी भनेर भन्नुभयो। झापा यस्तो जिल्ला जहाँ चाहिँ एकदमै जीवनको उत्तरार्धमा हुनुभएको हाम्रा अग्रजहरूले पनि मोबाइलबाट मजाले हेरिराख्नु भएको छ, कसले के भनिराखेको छ भनेर मजाले हेरिराख्नु भएको छ। अनि उहाँले हेरिराख्नु भएको छ, आफ्नो परिवार विदेशमा हुँदै गर्दाखेरि जुन सम्पर्क हुने माध्यम थियो त्यही सम्पर्क हुने माध्यमलाई चाहिँ सामाजिक सञ्जालमा विरोध आयो, लगायतका क्रियाकलाप भयो, अब चाहिँ नयाँ पुस्ताको राजनीति मौलाउन थाल्यो भनेर हताश भएर जब त्यसलाई चाहिँ जबरजस्ती बन्द गर्ने प्रयत्न भयो, त्यो बन्द गर्ने प्रयत्न भइसकेपछि देशमा चाहिँ एउटा विस्फोट हुने स्थिति निर्माण भयो। त्यो दुःखद थियो, हो, हामीलाई थाहा छ। तर अब समयले मागेको के हो, समाजले मागेको के हो, त्योतर्फ हामी जानुपर्ने देखिन्छ। आजको यो परिस्थितिमा हामीले नयाँ पुस्ता, नयाँ भिजन, नयाँ नेतृत्व चयन गर्नुपर्ने अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टी 2079 सालमा यसै उब्जिएको, यसै उम्रिएको पार्टी होइन। करिब 10 वर्ष जस्तो हाम्रा पार्टी सभापति रवि लामिछानेले नेपाली जनताका दुःख पीडाहरूलाई टेलिभिजनको माध्यमद्वारा क्यामेराले खिचेर आम सञ्चार माध्यमबाट सरकारलाई चुनौती दिएर देखाउनु भएको थियो। लोकतन्त्र के हो भन्ने कुरा सरकारले कहीँ कतै पनि अभ्यास पनि नगरिरहँदाखेरि नागरिकहरू यसरी पीडामा छन् भनेर टेलिभिजनको क्यामेराबाट देखाएर लोकतन्त्रको अभ्यास गराउनको लागि उहाँले प्रयत्न गर्नुभएको थियो। बेचिएका छोरी चेलीहरूलाई उद्धार गरेर लिएर आउन उहाँले प्रयत्न गर्नुभएको थियो। पहाडमा सिटामोल नपाएर बसेका मानिसहरूलाई, उपचार नपाएर बसेका मानिसहरूलाई आफ्नो व्यक्तिगत तौरबाट के गर्न सकिन्छ भनेर अस्पताल लगायतका क्रियाकलापहरू निर्माण गर्ने क्रियाकलाप पनि उहाँले गर्नुभएको थियो। यत्तिकै राष्ट्रिय स्वतन्त्र पार्टी लहटमा जन्मिएको होइन। एउटा व्यक्ति आउँदै गर्दा क्यामेराको माध्यमबाट तपाईँहरूले हेर्नुभयो सिधा कुरा जनतासँग त्यो कार्यक्रममा कति धेरै मानिसहरू आफ्नो दुःख पीडा लिएर जानुहुन्थ्यो। तर पछि उहाँलाई के अनुभूति भयो भने एउटा क्यामेराको माध्यमबाट कतिजना मानिसहरूको पीडामा सम्बोधन गर्न सकौँला, एक एकजना आउनुहुन्छ, उहाँहरूको कतिमा समस्या समाधान गर्न सकौँला, म राज्य त होइन, म एउटा व्यक्ति हुँ, मैले कति गर्न सकौँला। त्यसकारणले अब एउटा व्यक्तिको होइन, नीति नै परिवर्तन गरेर आम मानिसको जीवनस्तरलाई सुधार्नुपर्छ भनेर मूलधारको राजनीतिमा उहाँ प्रवेश गर्नुभएको। जब मूलधारको राजनीतिमा उहाँ प्रवेश गर्नुभयो, केही समय त राम्रै थियो। हामीलाई राष्ट्रिय स्वतन्त्र पार्टी आउँदै गर्दाखेरि सुरु सुरुमा त खिल्ली उडाइयो, मजाक उडाइयो, यहाँमध्ये धेरैजनाले पनि अनुभूति गर्नुभयो होला, अब त म योपालि घन्टीमा भोट हाल्छु हो भनेर 79को निर्वाचनमा भन्दै गर्दा यहाँहरूलाई पनि कति खिल्ली उडाइयो होला, हाँसे होला मानिसहरू, त्यस्तो पनि भयो होला। तर जब संसदीय निर्वाचनमा हामी निर्वाचित भएर संसदमा गयौँ, रवि लामिछाने सदनमा गएर गडगडाट ढङ्गले भ्रष्टाचारीका विषयमा उहाँले कुरा उठान गर्न थाल्नुभयो। गृहमन्त्री पनि हुनुभयो। भ्रष्टाचार विरुद्धको अभियान छेड्नको लागि उहाँले हामीले फाइल खोल्नुपर्छ भन्ने कुरा पनि गर्नुभएको थियो, फाइल खोल्ने कुरा पनि गर्नुभएको थियो, धेरै अगाडि पनि बढेको थियो। उहाँले संसदबाट रिपोर्टिङ गर्नुभयो। त्यसपछि सुरु भयो रवि लामिछानेलाई खेद्ने, रवि लामिछानेलाई कसरी परास्त गर्ने भन्ने किसिमको खेल।